परमप्रभु परमेश्वरले हामी प्रत्येकलाई आशीर्वाद दिनुभएको होस्। तपाईँ देश विदेशबाट जसरी यो माध्यमबाट, यो जुन मिडियाको माध्यमबाट यहाँहरू जोड्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ। परमेश्वरले हामी प्रत्येकजनालाई आशीर्वाद दिनुभएको होस्, यही प्रार्थना गर्दछु। अनि आज यहाँहरूको बिचमा परमेश्वरको वचनको खण्ड म अनि यहाँहरूको बिचमा ल्याउन चाहन्छु। त्यो चाहिँ याकुबको पुस्तक एक अध्यायको, याकुबको पुस्तक एक अध्यायको हामी याकुबको पुस्तक एक अध्यायको 19 देखि 27 सम्म अनि यहाँहरूको बिचमा पाठ गरिदिन चाहन्छु। यहाँले ध्यान दिएर सुन्नुहुनेछ भन्ने कुरामा पनि म विश्वास छु। याकुबको पुस्तक एक अध्यायको 19 यसरी लेखेको छ, मेरा प्रिय भाइ हो, यी कुरा जान, प्रत्येक मानिस सुन्नमा छिट्टो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्दछ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्दछ। तर वचन पालना गर्ने हौ र सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैनौ भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो मुहार ऐनामा हेर्छन्, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्धता व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्छ होइन, तर काम गर्ने पनि हुन्छ। यसले चाहिँ आफूले गरेका काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धार्मिक सम्झिन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। यो परमेश्वरको वचन हो। हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यहाँले सुरुमा अनि याकुबको पुस्तकको केही पृष्ठभूमि यहाँको बिचमा म अनि बाँड्न चाहन्छु। यो याकुबको पुस्तकको पृष्ठभूमिलाई तपाईँहरूको माझमा ल्याउन चाहन्छु। बाइबलका धेरै विद्वानहरूले, धेरैजनाको विचारले के भन्छन् भने यो पत्र ख्रीष्ट यीशुका भाइ याकुबले लेखेको भनेर चाहिँ गलातीको पुस्तकले भन्दछन्, अनि त्यसपछि मत्तीको पुस्तकले पनि त्यो कुरा गर्दछ। याकुब यरूशलेमको मण्डलीको एक असल अगुवा जसले परमेश्वरमा समर्पित गरेर मण्डलीको रेखदेख गर्ने अगुवा हो भन्ने कुरा गलातीको पुस्तकले अनि प्रेरित 15 त्यो कुरा बताउँछ। यति मात्रै होइन, ख्रीष्ट यीशुको चेलाको काम कर्तव्य के हो भनी सिकाउनको निम्ति याकुबले यो पत्र विश्वासीहरूलाई लेखेका हुन्। यो विश्वासीहरूलाई याकुबले किन लेख्नु पर्थ्यो भन्दाखेरि चेलाहरूले गर्नुपर्ने काम कर्तव्य चाहिँ के के हुनुपर्छ भन्ने कुरा सिकाउनको लागि। यति मात्रै होइन, याकुबले विश्वासीहरूको समस्यालाई समाधान गर्ने कुरा चाहिँ मानिसको ज्ञानबाट सम्भव छैन, तर परमेश्वरको बुद्धिमा नै रहँदछ। त्यस कारणले गर्दा बुद्धिको खोजी गर्नुपर्छ भनेर भन्दछन्। यो कुरा हामीले यहाँबाट पाउँदछौँ, किनभने याकुबको समयमा धेरै क्रिस्चियनहरूले असल काम गर्न छोडेका थिए। विश्वासी भन्दछन् तर विश्वासीको तरिकाले हिँडेका थिएनन्। अनि यस कारण गर्दा कतिजनाले चाहिँ कस्तो पनि भन्दछन्, किन काम गर्नु पर्यो, असल काम गर्नु पर्यो, कामद्वारा होइन ती हामीले विश्वास गरेका छौँ अनि हामी उद्धार पाइसकेका छौँ भनेर पनि बहकिने मान्छेहरू धेरै थिए। त्यसकारण हृदयभित्रको विश्वास चाहिँ हाम्रो काम र व्यवहारमा झल्किनुपर्छ। विश्वासले मात्रै पनि पुग्दैन, विश्वास गर्ने मान्छेले असल काम पनि गर्नुपर्छ, आफ्नो कार्य व्यवहारमा विश्वास झल्किनुपर्छ भनेर याकुबले यो पत्र लेखेका थिए। आज प्रिय, हामी सबैलाई थाहा छ, वचन पालना गर्ने मानिसहरूले आज परमेश्वरको वचनलाई सुन्ने मात्रै होइन, तर परमेश्वरको वचनलाई पालना पनि गर्दछ। याकुबले स्पष्ट के भन्दछन् आफ्नो पत्रमा भने, वचन सुनेर मात्रै होइन, तर वचनलाई पालना गर्ने व्यक्तिले मात्रै परमेश्वरबाटको आशिष प्राप्त गर्न सक्छ। आज हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने, हामीले वचन सुनेका मात्रै छौँ कि परमेश्वरको वचन पालना गरेका छौँ? अब विचार गरौँ, परमेश्वरको वचन पालना गर्ने व्यक्ति कस्तो हुनुपर्छ अथवा वचन पालना गर्ने भनेको के हो? जुन व्यक्तिले परमेश्वरको वचनलाई विनम्रका साथ, नम्रताका साथ त्यो परमेश्वरको वचनको वस्त्र पहिर्याउँछन् भने त्यो व्यक्ति चाहिँ परमेश्वरको वचन पालना गर्ने मान्छे हुन्छ। जसले परमेश्वरको वचनलाई विनम्रपूर्वक जसले परमेश्वरको वचनलाई पालना गर्छन्, त्यो व्यक्ति चाहिँ परमप्रभु परमेश्वरको आशिषको पात्र कहलिनेछ। आज प्रिय, हामीले विचार गर्नुपर्ने कुरा के हो? आज बाइबलले यसरी भन्दछन्, हृदयमा रोपेको त्यो वचन नम्रतापूर्वक धारणा गर। किन धारणा गर्ने? कसरी धारणा गर्ने? कसरी रोपेको हुन्छ? रोपेको कुरा कसरी थाहा पाउने? र बाइबलले स्पष्ट यसरी भन्दछन्, हृदयभित्र रोपेको परमेश्वरको त्यो महत्त्वपूर्ण वचनलाई नम्रताका साथ जसले धारणा गर्दछन् भने त्यो व्यक्तिले परमेश्वरको वचन पालना गरिराखेको हुन्छ। हामी कपडा लाउँछौँ, हामीलाई विभिन्न ठाउँमा, विभिन्न कार्यक्रममा, अनि हामी जुनै पनि कार्यक्रममा जान्छौँ, हामी थरी थरीको कपडा पहिर्याउँछौँ। आज हृदयभित्र परमेश्वरको वचन पहिर्याउनु भनेको के हो? त्यो परमेश्वरको वचनलाई हामीले सुनेर मात्रै होइन, तर त्यो परमेश्वरको वचनलाई हाम्रो हृदयभित्र साँचेर राख्नुपर्छ र रोपेर राख्नुपर्छ, जसले हाम्रो प्राणलाई उद्धार गर्दछ भनेर परमेश्वरको वचनले भन्दछ। यसकारण हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने, हामीलाई परमेश्वरको वचन सुन्न र परमेश्वरको वचनबाट पहिराउनको लागि कुन कुन कुराहरूले हामीलाई बाधा दिइराखेको छ त्यो कुरा खोज्नुपर्छ। कुन चाहिँ कुराले आज हामीलाई परमेश्वरको वचन पहिर्याउनको लागि बाधा दिइराखेको छ? हुनसक्छ हाम्रो सोचले, हुनसक्छ हाम्रो बुद्धिले, हुनसक्छ हाम्रो आर्थिक कुराले, हुनसक्छ हाम्रो मण्डलीको समस्याले हामीलाई परमेश्वरको वचन सुन्नबाट बलजित गरिराखेको हुन्छ। आज प्रिय विचार गर्नुहोस्, यो मध्यरातको समयमा कुन चाहिँ कुरा जसले मैले परमप्रभु परमेश्वरको वचन सुन्नबाट बलजित गरिराखेको छन् भने आज हामीले प्रभुको वचनलाई पालना गर्न सकिराखेको हुँदैन। परमप्रभु परमेश्वरको वचनले आज तपाईँ र मलाई छुटकाराको त्यो धारा बगाउनलाई सहायता गर्दछन्, तर त्यो कुरालाई अनुभव गर्नलाई हाम्रो जीवनमा आउने बाधाले हामीलाई सधैँ राखेको हुन्छ। यसै कारणले गर्दा हृदयका सबै फोहोर कुराहरू भन्दछन् र समस्त दुष्टतालाई हटाऊ, जुन कुराले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर याकुबले स्पष्ट भन्दछ। हृदयभित्रको त्यो फोहोर कुरालाई आज तपाईँ र मैले कसरी सफा गर्ने, जसले हाम्रो जीवनलाई समस्त रूपमा दुष्टाई बनाउँछन्, जसले हाम्रो हृदयलाई समस्त रूपमा नराम्रो तुल्याउँछन्, त्यो हृदयभित्रको कुरालाई आज तपाईँ र मैले विचार गरेर हामीले निकाल्ने कोसिस गर्नुपर्छ। आज हाम्रो बल र बुद्धिले त्यो कुराहरू कोसिस गरिराखेको छन् भने त्यो एकछिनको लागि मात्रै हुन्छन्। जब परमप्रभु परमेश्वरको शक्ति र सामर्थ्यमा परमप्रभु परमेश्वरको वचनद्वारा चाहिँ हाम्रो हृदयका भित्र भएका दुष्टतालाई पहिचान गर्दछन् भने त्यो चिजहरूबाट हामीलाई साँच्ची नै सदाको लागि हामीले छुटकारा पाउँदछन्। त्यसकारण गर्दा प्रभुको वचन नम्रतापूर्वक धारणा गर्ने व्यक्ति हामी हुनुपर्दछ। दोस्रो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ कि आज हामी परमेश्वरको वचनमा कति प्रतिबद्धता छ। तपाईँले यो कुराहरूलाई तपाईँले 22 देखि 25 मा तपाईँले यो कुरा पाउनु पर्दछ र तपाईँले पाउनुहुनेछन् कि परमेश्वरको वचनमा हामी कतिको प्रतिबद्धता छौँ। वचनले यसरी भन्दछन्, वचन पालना गर्ने हो, सुनेर मात्रै बस्नेले आफैले आफूलाई धोका दिन्छ। जो व्यक्ति परमेश्वरको वचन अध्ययन गरेर त्यो वचनमा प्रतिबद्धता जनाउँदैन भने त्यो व्यक्तिले वचन सुनेकै कारणले गर्दा आफूलाई धोका दिइराखेको हुँदछन्। हामीले बिउ रोप्ने दृष्टान्तबाट हामी के कुरा थाहा पाउँछौँ भने कति बिउहरू यस्तो प्रकारको ढुङ्गे नै जमिनमा पर्छन्, कति काँडै काँडाको बीचमा पर्छन्, कति बाटोमा पर्छन्। यी तीन ठाउँमा परेका बिउहरूले आफ्नो नाम निशाना ल्याउन सक्दैन। तर जुन बिउ चाहिँ असल जमिनमा पर्दछ त्यो बिउले धेरै गुणा, सयौं गुणा, हजारौं गुणा चाहिँ फल ल्याउँदछ। परमेश्वरको वचन त्यो एउटा शक्तिशाली चिज हो जसले हाम्रो जीवनलाई फलदायक बनाउन मद्दत गर्दछ। त्यसकारण गर्दा प्रभुको वचन सुन्ने मात्रै नभइकन प्रभुको वचन पालना गर्नु हुनुपर्छ। 23ले यसो भन्छ, कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मान्छे हो जसले आफ्नो अनुहार हेर्छन् तर उसले आफ्नो अनुहार कस्तो छ भन्ने कुरा बिर्सिन्छ। आफ्नो अनुहार ऐनामा हेर्न जान्छन् तर त्यो व्यक्तिले आफू कस्तो छ भन्ने कुरा एकछिनपछि बिर्सिन्छ। यसकारण गर्दा प्रभुको वचनमा प्रतिबद्धता हामी जनाउनुपर्छ। अन्तिम र तेस्रो कुरा, परमेश्वरको वचनमा ध्यानमग्न हुने व्यक्तिले आफ्नो जिब्रोलाई नियन्त्रण गर्नुपर्छ भनेर वचन भन्छ। तपाईँले 26 र 27 मा तपाईँ हेर्नुभयो भने त्यो जिब्रोको बारेमा बताउँछ। शरीरको अङ्गहरूमध्ये यो जिब्रो यस्तो सानो एउटा अङ्ग हो, तर जसले संसारलाई, जसले सबै थोकलाई ध्वस्त बनाउँछ। याकुब 3 अध्यायमा तपाईँले हेर्नुभयो भने जिब्रोको बारेमा स्पष्ट रूपमा लेखिएको छ। जिब्रो भन्ने चिज यस्तो एउटा सानो अङ्ग हो, तर यो एउटा आगोको सानो झिल्का जतिको छ। यसले सबै संसार ध्वस्त बनाउन सक्ने क्षमता हो र क्षमता छ। आज हाम्रो जिब्रोलाई परमेश्वरको वचन अनुसार लगाम लगाउन सकिराखेको छ कि छैन, आज हामीले बुझ्नुपर्छ। यसै भन्छ, यदि कोही मानिसले आफू धार्मिक सम्झिन्छन्, म धार्मिक छु, म ठिक छु भनेर सम्झिन्छन्, तर आफ्नो जिब्रोलाई लगाम लगाउँदैनन् भने आफ्नो हृदयलाई त्यो चिजले गर्दा चाहिँ ऊ धोका खान्छ। अनि त्यो व्यक्तिको आस्था, त्यो व्यक्तिको परिश्रम, त्यो व्यक्तिको विश्वास चाहिँ खेर जाँदछ। यसकारण गर्दा जिब्रोलाई नियन्त्रण गर्नु आज तपाईँ र मेरो कर्तव्य हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्धता र पवित्र र आफूलाई संसारबाट, संसारको निष्कलङ्कबाट आफूलाई पर राख्नको लागि आफ्नो जिब्रोलाई पवित्र आत्माको शक्तिले बेर्नु नितान्त आवश्यक छ। जसको जिब्रोमा पवित्र आत्माको अभिषेक हुँदछ र पवित्र आत्माको शक्तिले बाँध्दछ, त्यो जिब्रोले छुटकाराको घोषणा गर्न सक्छ।
जुन जिब्रोले पवित्र आत्माको त्यो तृष्णाको अनुभव गरिराखेको हुँदैनन्, त्यो कुनै पनि काम लाग्ने। यस कारणले गर्दा प्रिय, निष्कर्षमा यही हो, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याउनु पर्छ र उहाँले हामीहरू सबैजनालाई उच्च पार्नुहुनेछ। परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, प्रभुको सामुन्ने आफूले आफूलाई विनम्र तुल्याउनु पर्दछ र त्यो परमेश्वर जसको अगाडि हामीले आफूले आफूलाई समर्पण गरेर विनम्र तुल्याएको छन्, उही प्रभुले तपाईँ र मलाई आफ्नो समयमा उच्च पार्नुहुनेछ। यस कारणले गर्दा प्रिय, आज हामीले परमेश्वरको वचनबाट जुन कुरालाई हामी थाहा गरेका छौँ, परमेश्वरको वचनबाट पहिर्यौँ हामीलाई र पवित्र आत्माको त्यो नदीमा हामी भित्र डुबाउँ, किनभने त्यो पवित्र आत्माको शक्तिमा तपाईँ र मेरो छुटकारा छ। र वचनको गहिराई यतिखेर मात्रै सम्भव छ जुन बेला हामीले पवित्र आत्मालाई हामीहरूको जीवनमा स्वागत गर्छ। यस कारण गर्दा म अनुरोध गर्न चाहन्छु, हामीहरू जुनैसुकै परिस्थितिमा जुनै ठाउँबाट हामी यो सेवामा हामी जम्मा भएका छौँ, हामी सबैजनाले परमेश्वरको वेदीमा आफैले आफूलाई समर्पण गरौँ। उनै प्रभुले तपाईँलाई उच्च पार्नुहुनेछ। मानिसले उच्च पार्न सक्नुहुन्न तपाईँ र मलाई। मानिसले उच्च पारेको खण्डमा उनीहरू मानिसले फाइदा मात्र लिँदछन्। जब परमप्रभु परमेश्वरले उच्च पार्नुहुन्छ, कुनै दुष्टको हतियारले पनि आज तपाईँ र मलाई ढलाउन सक्दैन र निच ठाउँमा ल्याउन सक्दैनन्। यसकारण गर्दा परमेश्वरको वचनले भन्दछन्, म तिमीहरूलाई पुच्छर होइन, म तिमीहरूलाई शिर तुल्याउने छु भनेर प्रभुको वचनले भन्दछ। यसकारण गर्दा हामीहरूको परिस्थितिले हामीलाई जुन ठाउँमा जसरी हामी त्यो परिस्थितिभित्र हामी लडिराखेका छौँ, जुधिराखेका छौँ, परमेश्वरको वचनको प्रतिज्ञा तपाईँ र मैले आज विचार गर्नुपर्छ र पक्रिराख्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई कहिले पनि पुच्छर बनाउनुहुन्न। हाम्रो परमेश्वरले तपाईँ र मलाई शिर तुल्याउनु हुनेछ। त्यस कारण गर्दा उनै परमेश्वरलाई हामी सारा आदर, सारा महिमा अनि सारा प्रशंसा दिनेछौँ। प्रभुले हामी प्रत्येकजनालाई आशीर्वाद दिनुभएको होस्। निरन्तर रूपमा हामी यसरी नै परमप्रभु परमेश्वरको वचनमा जरा गाडी राखौँ र प्रभुले हामीलाई आशीर्वाद दिनुहुनेछ। धेरै धेरै धन्यवाद। परमेश्वरले हामी प्रत्येकजनालाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।
जय मसीह, जय मसीह।